ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः।
सङ्गवदाकमो
ध्यान वश तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
ध्यानवस्यतागतेन मनसा पश्यन्ति योगिनो येषां तं विदुःसुरासुरगणा देवाय तस्मै नमः।
श्रीमचन्दन चर्चितो ज्वलप्रभुः शुक्लम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्ता बलि शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरं।
श्रीमच्चन्दन चर्चितो जलप्रभु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला वलिका मुक्तावली शोभिता सर्वज्ञाननिधान रुद्राक्षमालाधरा वाग्देवी वदनैर्भुजे वसतु मे त्रैलोक्यमाता मुखं करोति वाचालं पङ्गुलं गिरिं तमहं वन्दे परमानन्दमाधवम्।
मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं।
यस्य प्रसाद यस्य नारायणी कथामिमं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये।
नारायणं नरो नमस्कृतं नरोच्चैव नरोत्तमं देवी सरस्वती व्यासं तत जयमुदीरये। अथ तृतीय अध्याय। कुमारजी आए गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले स्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूलाई कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आए गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गमा देवता ऋषि दिक्पालक गन्धर्व यक्ष नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी कहिले हुँदैन, एउटी दुटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजातिका 33 कोटी कन्या तिनैलाई माग्न जाउँ भन्ने कुरामा सबैको हितमति सहमति भयो र यो काम त गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्, उनैलाई कन्यार्थ गराएर दक्ष प्रजाति कहाँ पठाउने निश्चय गरिसके। नारदजीलाई डाक्न पठाएर सबै कुरा भनेर दक्ष प्रजातिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिवर, कहाँबाट के कामले आउनुभयो? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका हुन्, पठाएर आएको हुँ, देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्छन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु, मेरा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिएँ, जेठी सतीदेवी भने दिने छैन, किनभने मेरो छोरो छैनन्, त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्दछ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जस जसलाई जुन जुन कन्या दिनु भन्दछौ उही उही देवताहरूलाई उही उही कन्या दिनेछौ। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहराएर कन्यादान लिन आउनु। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहराई शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भएर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएको देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारेर सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरेर हेरे, ती देवताहरूले एक वचन पनि मलाई नसोधिकन पनि मेरो कोही केही वास्तै नगरिकन आफूहरूले सुटुक्क आफ्नो आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती छ, कस्ती छोरी कसकी छ, कस्ती छन् भन्ने कुरा उब्ज्यो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाएर देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, बरु आफै जान्छु भन्ने मनमा विचार उठेर कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढेबाट देखि आफ्नी पत्नी बिनरीसित भन्छन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्छन्, हे महादेव, तँ आज मेरा घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यालाई कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैन, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर, म योग्य पनि छु। एउटी छोरी एउटीलाई नदिकन नहुने हो, योग्य वर पाएमा दिनु उचित हुन्छ। महादेवले भनेका कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्ता भएछन् भएर भन्छन्, पापिष्ट निर्जल तँ कस्तो भने श्मशानमा बस्ने, खरानी घस्ने, विषभाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढ्ने, नाङ्गै बस्ने, दिगम्बर भूत प्रेतहरूका माझमा बस्ने, देख्दै डर लाग्दो, त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी सुकुमार शरीरवाली मधुर मृदुभाषिणी बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो योग्य हुँदैन, त्यस्तै नै तँ पनि मेरी पुत्रीको योग्य छैन। तँ मेरो घरमा बस्न लायकको पनि छैन। एकपटक मलाई पटकलाई माफी दिएँ, भइगयो जा, अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भन्ने होइजान्थ्यो, अनेक तरहका वचनले निन्दा गर्नु पर्दैन थियो। यति भनेर महादेव मनमा दुखाएर बाटो लागे। हिँड्दामा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु, यस्तो विचार गरेर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नु भएर शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, विष्णु मेरा स्त्री छैनन्। हे विष्णु, मेरी स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिले सुखी हुँदैन। अब जसो गरेर हुन्छ सती दक्ष कन्या मलाई पारिदिने उपाय गर्नु पर्यो, यहाँ यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ बसिरहनु होला, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागौँ। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुँदै छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहिता छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो, अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नु हो। यसो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी थिएँ, दिनु त अनुचित थियो, तर म वचनमा वृद्ध भएको हुनाले, बद्ध भएको हुनाले लाचार भएँ, दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ जहाँ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यौ भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस् एकछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु। उसो भए चाँडो गर भनेर भनेपछि भनेर आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउला। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी बिदा भएर कैलाश पर्वतमा शिवजी जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्थानी व्रतकथायां दक्ष कन्या विवाह वचनो नाम तृतीयः। उपनयतु मंगलवः सकल जगन्मंगलाय श्रीमान् दिनकर किरण निवेदित नम नलनि दलनि भोक्षेन कृष्ण। काले बर्खतु पर्जन्य पृथिवी शालिनी देशयं शुभरहितो ब्रह्मणा सन्तु निर्भय। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुर्द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रव्रता वृता या वीर वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पय तत्। ओम श्री स्वस्थानी देव्यै नमः।